त्यसो त पछिल्लो समय युक्रेनलाई लिएर पश्चिमी मुलुक र रुस बीचको तनाव उत्कर्षमा पुगेको छ। तनाव उत्कर्षमा पुगेका बेला बेलायतले युक्रेनमा आत्मरक्षाका लागि छोटो दूरीका एन्टिट्याङ्क क्षेप्यास्त्र पठाउने बताएको छ। त्यस्तै क्यानाडाले समेत विशेष फौज पठाइसकेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युक्रेनमा पश्चिमा र रुसको भिडन्त हुने संकेत कस्तो छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। रुसले युक्रेनी सीमा नजिकै झण्डै 1 लाख फौज तैनाथ गरेको भन्दै पश्चिमी मुलुकहरूले रुसको आलोचना गर्दै आएका छन्। तर रुसले भने अमेरिका सहितका पश्चिमी मुलुकमाथि आफ्नो सीमा नजिकै नेटो फौजको उपस्थिति बढाउन खोजिरहेको आरोप लगाएको छ। जारी आरोप प्रत्यारोपबीच बेलायतका रक्षा मन्त्री बेन वालेसले सिमाना नजिकै झण्डै 1 लाख रुसी फौज तैनाथ गरिएको हुँदा युक्रेनको आत्मरक्षाका लागि छोटो दूरीका एन्टी ट्याङ्क मिसाइल पठाउने बताएका छन्। युक्रेनसँग आफ्नो सीमा रक्षा गर्ने सबै खाले अधिकार छ, वालेसले भने सहायताको नयाँ प्याकेजले आत्मरक्षा गर्ने युक्रेनको क्षमता थप अभिवृद्धि गर्छ। त्यस्तै तालिम दिन सानो संख्यामा बेलायती फौज समेत पठाइदिने वालेसको भनाइ छ। बेलायतले सोमबार हल्का खाले एन्टिट्याङ्क हतियारको पहिलो लट पठाउन लागेको वालेसले बताए, तर उनले कस्तो प्रकारको हतियार पठाउने भनेर केही खुलाएनन्। सञ्चारकर्मीसँग कुरा गर्दै रक्षा मन्त्री वालेसले युक्रेनमाथि हमला गर्न रुसी फौज प्रयोग हुन सक्ने कारणले वैध एवं वास्तविक चिन्ता उत्पन्न भएको पनि बताए। तर रुसले भने युक्रेनमा हमला गर्ने कुनै योजना नभएको भन्दै पश्चिमी मुलुकमाथि नै हस्तक्षेपको आरोप लगाएको छ। सन् 2015 देखि नै युक्रेनमा त्यहाँको सुरक्षा बललाई तालिम दिन भन्दै दर्जनौं बेलायती फौजको उपस्थिति रहँदै आएको छ। रुसले 2014मा क्राइमियालाई आफूमा गाभेपछि बेलायतले युक्रेनको जलसेनालाई पुनर्सुदृढीकरण गर्ने प्रतिबद्धता समेत जनाइसकेको छ। यसबाहेक क्यानाडाले युक्रेनमा विशेष फौजको एक टोली पठाइसकेको ग्लोबल न्युजले जनाएको छ। क्यानाडाले पठाएको विशेष फौजले युक्रेनी सरकारलाई सहयोग गर्ने तरिका पहिचान गर्ने र रुसले व्यापक प्रकारको हमला गरेको अवस्थामा क्यानाडाका कूटनीतिक कर्मचारीलाई स्वदेश ल्याउन सघाउने समाचारमा उल्लेख छ। क्यानाडाकी विदेश मन्त्री मेलानी जोली र युक्रेनका प्रधानमन्त्री डेनिस स्यामाइगल बीच केही समयअघि किएभमा भएको भेटवार्तापछि विशेष फौज पठाइएको हो। उक्त भेटका क्रममा रुसको आक्रामक व्यवहार रोक्ने उपायबारे कुराकानी भएको समाचारमा उल्लेख छ। रुसको प्रभाव क्षेत्र अमेरिकाको इन्कार। रुसले आफ्नो सीमासँग जोडिएका मुलुकहरूलाई प्रभाव क्षेत्र मानेर अमेरिका र पश्चिमी सैन्य गठबन्धन नेटोलाई त्यहाँ उत्तेजक गतिविधि नगर्न आग्रह गर्दै आएको छ। विशेष गरी युक्रेनलाई प्रभाव क्षेत्र मानेर रुसले त्यस देशलाई नेटोको सदस्य बनाउन नहुने र त्यहाँ नेटोका सैनिक तथा हात हतियार तैनाथ गर्न नहुने माग राखेको छ। त्यही मागमा कुरा नमिलेर केही समयअघि अमेरिका, नेटो र युरोपेली सुरक्षा संगठनसँग रुसको वार्ता विफल हुन पुगेको थियो। रुसले भू सुरक्षाको जोखिम अनुभव गर्दै आफ्नो प्रभाव क्षेत्रका विषयमा लक्ष्मण रेखा कोरेकोमा अमेरिकाले आपत्ति जनाउनु त्यति जायज देखिँदैन। आखिर 19औं शताब्दीमा अमेरिका आफैले दक्षिण अमेरिकालाई प्रभाव क्षेत्र मान्दै त्यहाँ कुनै पनि गतिविधि नगर्न युरोपेली शक्तिहरूलाई चेतावनी दिएको इतिहास छ। सन् 1823मा अमेरिकाका तत्कालीन राष्ट्रपति जेम्स मोनरोले मोनरो डक्ट्रिन ल्याएर युरोपेली शक्तिहरूलाई अमेरिकाको ब्याकयार्डमा चलखेल नगर्न भनेका थिए। उत्तर र दक्षिण अमेरिका समेट्ने वेस्टर्न हेमिस्फियरमा युरोपेलीहरूको उपस्थितिले अमेरिकाको शान्ति र सुरक्षामा खतरा उत्पन्न गर्ने भनी मोनरोले स्पष्टसँग बताएका थिए। त्यसो त मोनरोको चेतावनी गफ मात्र थियो, किनकि आफ्नो आग्रहलाई गम्भीरताका साथ पूरा गराउने सैन्य क्षमता अमेरिकाले त्यति बेलासम्म विकसित गरिसकेको थिएन भन्ने तर्क Johns Hopkins School of Advanced International स्टडिजका अन्तर्राष्ट्रिय राजनीतिका प्राध्यापक जोसेफ जोफ्लेले गरेका छन्। तर सौभाग्यवश युरोपेली शक्तिहरूले मोनरोलाई बेवास्ता गरे, किनकि युरोप त्यतिखेर नेपोलियनले चलाएका युद्ध तथा अन्य अशान्तिहरूमा रुमल्लिएर दक्षिण अमेरिकामा ध्यान दिनै सकिरहेको थिएन। शक्ति हासिल गरेपछि भने अमेरिकाले युरोपलाई आफ्नो औँलामा नचाउन सफलता पाएको थियो। यसरी प्रभाव क्षेत्रका विषयमा संवेदनशीलता देखाउने अमेरिकाले रुसको त्यस्तै किसिमको अवस्थालाई चाहिँ अवमूल्यन गरिरहेको देखिन्छ। तर अमेरिकी अवमूल्यनका बावजुद रुस क्यास्पियन सागरदेखि लिएर बाल्टिक क्षेत्रसम्म आफ्नो प्रभाव क्षेत्रलाई कायम गर्न चाहन्छ। कतिपय विश्लेषकहरूले यसलाई सोभियत रुस फर्काउने पुटिनको चाहना भनेर समेत व्याख्या गरेका छन्। प्रभाव क्षेत्रको दाबीलाई मूर्तरूप दिनका लागि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नेटोलाई थप पूर्वतर्फ विस्तार नगर्न र रुसका छिमेकी मुलुकमा घातक हात हतियार नराख्नका लागि लिखित कानुनी प्रत्याभूतिको माग गरेका छन्। यसै विषयमा नै रुस र पश्चिमबीच गतिरोध जारी छ। पश्चिमसँगको यस गतिरोधमा पुटिनले आरम्भिक सफलता हासिल गरिसकेका छन्।
युक्रेनमाथि दबाब दिनका लागि 1 लाख सैनिक र हात हतियार त्यहाँको सीमा नजिक तैनात गरेर पुटिनले अमेरिकालाई रुससँग वार्ताका लागि बाध्य बनाए। रुस महाशक्ति राष्ट्र बनिसकेको र भूगोल पनि उसको अनुकूल रहेको तथ्य पनि हालका घटनाक्रमले पुष्टि गरेका छन्। तनावको केन्द्रमा रहेको पूर्वी युरोप रुसबाट नजिक छ, तर अमेरिकाबाट त्यो धेरै टाढा छ। अहिले युरोपभरि जम्मा 60,000 सैनिक तैनात छन् र ती पनि सानो टुकडीमा विभिन्न देशमा छरिएर रहेका छन्। त्यसैले अमेरिकी नेतृत्वको नेटोले युरोपेली मुलुकहरूका सैनिकलाई पनि समावेश गरेर बाल्टिक तथा कृष्ण सागर क्षेत्रमा युद्धका लागि तयार सैन्य इकाइहरूमा वृद्धि गर्ने योजना बनाइरहेको छ। तत्कालका लागि भने नेटोले रुस विरुद्ध प्रत्याक्रमणको कारवाही चलाउन सक्ने स्थिति छैन, किनकि उसका 4500 सैनिकहरू मात्र अग्रमोर्चामा तयार स्थितिमा छन्। भूरणनीतिको राम्रो ज्ञान भएका पुटिनले निकै सोच विचार गरेरै युक्रेन सीमा नजिक सैन्य तैनाथी गरेका हुन्। उनलाई थाहा छ, अफगानिस्तानबाट हालै मात्र लज्जास्पद पराजय बेहोरेर बाहिरिएको अमेरिकाले युक्रेनमा आफ्ना सैनिक पठाएर सहयोग गर्ने सोच राखेकै छैन। अमेरिकाका राष्ट्रपति जो बाइडेनले युक्रेनमा अमेरिकी सैनिक तैनात नगर्ने स्पष्ट रूपमा बताइसकेका छन्। स्विडेनकी परराष्ट्र मन्त्री यान लिन्डेले पनि बाइडनको कुरालाई नै दोहोर्याउँदै युक्रेनमा कसैले पनि सैनिक नपठाउने बताएकी छन्। युक्रेनलाई रुसको प्रभाव क्षेत्र नमान्ने र एक सार्वभौम सत्ता सम्पन्न मुलुकले कुनै पनि संगठनको सदस्य बन्ने नबन्ने विषयमा कसैले हस्तक्षेप गर्न नमिल्ने नेटोको जिकिर छ। तर अमेरिकाको एक ध्रुवीय प्रभाव कमजोर भएर विश्व बहुध्रुवीय बनिरहेको वर्तमान परिस्थितिमा अमेरिकाले खटाएको ठाउँमा ठिङ्गुरिएर बस्ने निरीहता कुनै पनि महाशक्तिले देखाउँदैन। यहाँ ग्रेट पावर पोलिटिक्स अर्थात् महाशक्ति राजनीति फर्केर आएको तथ्यलाई अमेरिकाले हृदयङ्गम गर्नुपर्ने देखिन्छ। अमेरिकाको एक ध्रुवीय चलखेलका बेलामा कोन्डालिजा राइस र हिलारी क्लिन्टन अनि जोन केरीले समेत प्रभाव क्षेत्रको अवधारणा पुरानो तथा असान्दर्भिक भइसकेको बताएका थिए। तर उनीहरूले अन्तर्राष्ट्रिय राजनीतिको यथार्थवादी धारलाई नअपनाएको अनि महाशक्ति राजनीतिको पुनरागमनलाई अनुमान गर्न नसकेको विश्लेषकहरूको भनाइ थियो। हुँदाहुँदा अमेरिकाका बहालवाला परराष्ट्र मन्त्री एन्टोनी ब्लिन्केनले समेत प्रभाव क्षेत्रलाई नमान्ने भन्दा चाहिँ अमेरिकी राजनीतिकर्मीहरू अझै पनि एक ध्रुवीय सोचमै रुमल्लिरहेका छन् जस्तो देखिन्छ। अन्तर्राष्ट्रिय राजनीतिमा महाशक्तिले आफ्नो वरपरको क्षेत्रलाई प्रभाव क्षेत्र अवश्य मान्छ र त्यस प्रभाव क्षेत्रमा अर्को महाशक्तिलाई चलखेल गर्न दिँदैन। उदाहरणका लागि दक्षिण एसियामा भारत र चीनबीच चलिरहेको तनावमा पनि यही प्रभाव क्षेत्रको दाबी एउटा कारण हो। रुसले शीतयुद्धकालमा क्युबामा क्षेप्यास्त्र राख्दा अनि एक दशकअघि भेनेजुएलामा आणविक ऊर्जाबाट चल्ने भट्टी बनाउनका लागि सम्झौता गर्दा अमेरिकाले आपत्ति जनाएको थियो। तर रुसलाई असहज अनुभव हुने गरी नेटोको आक्रामक विस्तार तथा बाल्टिक मुलुकहरूमा ब्यालिस्टिक क्षेप्यास्त्र तैनाथी गर्ने कामलाई अमेरिकाले जायज ठहर्याउने गरेको छ। अमेरिका आफैले शीत युद्धकालमा कुनै पनि देशमा कम्युनिजमको प्रभाव नबढोस् भनी प्रभाव क्षेत्र बनाउन खोजेको तथ्यलाई क्विन्सी इन्स्टिच्युट फर रेस्पोन्सिबल स्टेटक्राफ्टका अध्यक्ष एन्ड्रू भेसेभिज स्मरण गर्छन्। चीनको सवालमा पनि त्यही कुरा लागू हुन्छ। दक्षिण चीन सागर र पूर्वी चीन सागरमा चीनले द्रुत गतिमा संरचना निर्माण गर्नु प्रभाव क्षेत्रको दाबीको प्रयास हो भनी बुझ्नुपर्छ। तर चीनलाई उत्तेजित गर्ने हिसाबले अमेरिकी जलसेना जल आवागमनको स्वतन्त्रता तथा अन्य बहानामा दक्षिण चीन सागर पुग्ने गरेको छ। चीन र अमेरिका बीचको द्वन्द्वको प्रमुख कारण पनि यही नै हो। चीन र रुसले शक्ति हासिल गर्दै जाँदा प्रभाव क्षेत्रको दाबीलाई थप मजबुत बनाउने पक्का छ। कजाकस्तान तथा मध्य एसियाली मुलुकहरू यी दुई महाशक्तिले मिलेर अमेरिकालाई रोक्न प्रयास गरिरहेका छन् भने पूर्वी युरोपमा रुसले अनि पूर्वी एसियामा चीनले आफ्नो प्रभाव क्षेत्र कायम गरेर भू सुरक्षालाई दह्रो बनाउन कदम चालिरहने देखिन्छ। युक्रेनमा के चाहन्छन् पुटिन? युक्रेनको विषयलाई लिएर नेटो पुनः रुसको आम्ने सामने भएको छ। यस्तो स्थिति कसरी आयो भनेर बुझ्न विगतमाथि संक्षिप्त नजर लगाउनु पर्ने हुन्छ। सन् 2008 अगस्टमा रुसले जर्जियामाथि आक्रमण गर्यो र उसका दुई प्रदेशलाई नियन्त्रणमा लियो। तत्कालीन अमेरिकी राष्ट्रपति बुशले रुसी कदमको विरोध गरे, तर कुनै कदम उठाएनन्। सो वर्षको अमेरिकी राष्ट्रपतीय चुनावमा बाराक ओबामा चुनिए। उनले रुससँग रिसेट मतलब पुनर्गठनको नीति पछ्याए। सोही नीति अनुरूप उनले सन् 2012मा युरोपमा तैनात अमेरिकी सेनाको संख्या दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा न्यून तहमा पुर्याए। एक प्रसङ्गमा ओबामाले रुसलाई अमेरिकाको प्रमुख भू राजनीतिक जोखिम भनेकोमा मजाक उडाएका थिए। सन् 2013 सेप्टेम्बरमा ओबामा आफै सिरियाली राष्ट्रपति बसर अल असदले रासायनिक हतियार प्रयोग गरेकोमा कारवाही गर्ने भनाइबाट पछाडि हटे। बरु उनले असदसँग रहेको रासायनिक हतियार निर्मूल पार्न रुसको मध्यस्थता स्वीकारे, तर रासायनिक हतियार कहिल्यै पूर्ण नष्ट गरिएन।
यसबाट भ्लादिमिर पुटिनले सिरियाको मुद्दामा संलग्न हुन ओबामा अनिच्छुक रहेको बुझे। सन् 2014 फेब्रुअरीमा रुसले क्रिमियालाई आफूमा गाभ्यो। ओबामा प्रशासनले विरोध गरे पनि कुनै कदम उठाएन। त्यसपछि रुसले पूर्वी युक्रेनको अशान्तिको फाइदा उठाएर युक्रेनका दुई प्रदेशलाई अलग गरिदियो। त्यस क्षेत्रमा चलेको युद्ध 7 वर्षपछि पनि जारी छ र युद्धमा झण्डै 13,000ले ज्यान गुमाइसकेका छन्। जवाफमा ओबामाले रुस विरुद्ध कमजोर प्रतिबन्ध लगाए। उनले युक्रेनलाई हतियारले सुसज्जित गराउन निरन्तर अस्वीकार गरिरहे। सन् 2016को राष्ट्रपतीय चुनावी अभियानका क्रममा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले नेटो सदस्यको प्रतिरक्षाका लागि अमेरिका कति इच्छुक छ भन्ने मुद्दा उठाए। सन् 2017मा सत्तामा आएपछि उनले रुस विरुद्ध प्रतिबन्ध लगाउने प्रयासलाई रोक्न खोजे, तर अमेरिकी कङ्ग्रेसले ट्रम्पको प्रयासलाई असफल बनाइदियो। पछि ट्रम्प प्रशासनले रुस विरुद्ध कठोर नीति लिँदै युक्रेनलाई सीमित मात्रामा हात हतियार बिक्रीलाई स्वीकृत गर्यो, तर ट्रम्पले युक्रेनलाई सैन्य सहयोग दिने विषयलाई उनको व्यक्तिगत राजनीतिक फाइदाका लागि प्रयोग गर्ने प्रयास गरे। ट्रम्पको बदनियत सार्वजनिक भएपछि उनीमाथि पहिलो पटक महाअभियोग सुनुवाई भएको थियो। वर्तमान अमेरिकी राष्ट्रपति जो बाइडेनले चुनावी अभियानमा रुस विरुद्ध कठोर नीति अङ्गीकार गर्ने बाचा गरेका थिए, तर पदभार ग्रहणपछि उनको बाचा कार्यान्वयन भएको छैन। मे महिनामा बाइडेन प्रशासनले रुसको ग्यास जर्मनी पुर्याउने नोर्ड स्ट्रिम 2 पाइपलाइनमाथि लगाएको प्रतिबन्ध फुकुवा गरिदियो। पाइपलाइन सुचारू भएपछि युरोपमाथि मस्कोको पकड थप बलियो हुनेछ। अफगानिस्तानबाट सेना फिर्ता गर्दा जुन भद्रगोल देखियो त्यसले पनि युक्रेन सङ्कटमा प्रभाव पारेको छ। यसअघिको युक्रेन सङ्कट पनि ओबामा सिरियामा कमजोर देखिएपछि उत्पन्न भएको थियो। अहिले बाइडेन प्रशासनले रुसले युक्रेनमाथि आक्रमण गरेमा गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ, जुन परिणाम सबै आर्थिक प्रतिबन्ध मार्फत हुनेछ, तर यो पनि गोलीबारीमा चक्कु जस्तो मात्र हुनेछ। अहिलेको स्थिति जारी रहँदा निकट भविष्यमा देखिन सक्ने परिदृश्यबारे कल्पना गरौँ। रुसी सेना युक्रेनको एउटा कुनाबाट अगाडि बढ्यो। जवाफमा अमेरिकाले रुसलाई वैश्विक बैंकिङ प्रणालीबाट कटाइदियो, तर क्रेमलिन पनि चुप बसेन। उसले पनि जाडोबीच युरोपेली सङ्घलाई ग्यास आपूर्ति बन्द गरिदिनेछ। यहाँ गम्भीर कुरा त युरोपले 40% ग्यास रुसबाट पाउँछ। आपूर्ति सुचारू गर्न रुसले आफूहरूसँग युरोपले सुरक्षा सन्धि गर्नुपर्ने माग गर्न सक्छ। त्यस सम्झौतामा अमेरिका नै मूकदर्शक मात्र रहनेछ। वासिङटनले आर्थिक प्रतिबन्ध परित्याग गरे मात्र उसले सद्भाव पाउन सक्छ। यस्तो कदमले वासिङटनलाई तनाव वृद्धि गर्ने मात्र होइन, आफैमा अपमानित पनि हुनेछ। बाइडेन प्रशासनले सम्भवतः दोस्रो विकल्प चुन्नेछ। यसले नेटोको मेरुदण्ड भाँच्ने पुटिनको लामो सपना पूरा गर्नेछ। रुसको सफलताबाट हौसिएर चीनले पनि ताइवानमा उस्तै आक्रामक मानसिकता अङ्गीकार गर्नेछ। अब यहाँ एउटा जिज्ञासा आउन सक्छ, यदि यही अवस्था रहिरह्यो र अमेरिका कमजोर हुँदै गयो भने नयाँ परिस्थितिमा विश्व कुन दिशातर्फ मोडिएला? यसको जवाफ हामीले भविष्यमै पाउन सक्छौँ, किनकि अहिलेको भू राजनीतिक द्वन्द्व कता पुगेर रोकिनेछ त्यो यसै भन्न सकिने अवस्था छैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।